र आज विशेष केन्द्रीय समिति युवा मोर्चाको निर्देशअनुसार अनि हामी सरसमिति दार्जिलिङबाट है, र अहिले भर्खर मात्रै तपाईँले देखिहाल्नुभयो कि हामीले जुन फेरि गोर्खाल्यान्डकै विषय लिएर हामीले एउटा पोस्टरिङ गरेका छौँ। यो विशेष किन गर्नु पर्यो भनेदेखिलाई कि विगतको दिनदेखिको तिनपल्ट भयो कि लोकसभा चुनावमा दार्जिलिङ पहाडले भाजपालाई विजयी बनाएको र त्यति बेला स्वयं प्रधानमन्त्री, त्यति बेला उहाँ प्रधानमन्त्रीको एउटा नाम मात्रै घोषणा भएको थियो है। त्यति बेला बीजेपी पार्टीले अनि स्वयं हाम्रा माननीय के अरे प्राइम मिनिस्टर मोदीज्यूले कि गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो। र त्यहाँदेखिको यता दार्जिलिङको सम्पूर्ण पहाडको जनताले अनि त्यति बेलाका गोर्खा जनमुक्ति मोर्चा अनि अन्य पार्टीले पनि बहुमत भोटले जसवन्त सिंहलाई जिताएको थियो। र त्यहाँदेखिको यता गोर्खाको सपना सपना नै भएर गएको हामीले अहिलेसम्म देखिरहेका छौँ। त्यहाँपछि फेरि एसएस आलुवाले आउनुभयो र उहाँलाई पनि भारी मतले पहाडले जिताएर पठायो। र योपालि त अझै धेरै मतले राजु विष्टज्यूलाई विजयी बनाएर पठाएको छ। र अब योपालि हामी चाहन्छौँ कि योपालि गोर्खाको सपना अवश्य सपना हाम्रा प्राइम मिनिस्टरज्यूले पुरा गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र साथसाथै हाम्रो राजु विष्टज्यू जो भर्खरै मात्र लोकसभाको एमपी भएर जानुभएको छ र उहाँले पनि भन्नुभएको छ कि चौरस्ताको प्राङ्गणबाट पनि योपालि म महाकाल बाबाको अगाडि बसेर म भन्न चाहन्छु कि गोर्खाल्यान्ड अवश्य म गोर्खाल्यान्डको आवाज उठाएर म गोर्खाल्यान्डको निम्ति के गर्नेछु भनेर उहाँले अस्ति भनिसक्नु भएको छ। र हामी गोर्खा जनमुक्ति युवा मोर्चाबाट यही नै उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ कि अब समय आएको छ अनि विधानसभा उपचुनावमा पनि भाजपाकै प्रार्थी भएर हाम्रो निरज जिम्माज्यूले पनि जित्नु भएको छ। र भर्खरै मात्र अहिले हामीले देख्न पाउँदैछौँ कि म्युनिसिपालिटीको 17 जना काउन्सिलरहरूले पनि उहाँहरूले पनि भाजपामा सामेल हुनुभएको छ। र अब हामीलाई चाहन्छौँ कि माछा माछा भ्यागुता चाहिँ नहोस्, कि गोर्खाको सपना योपालि अवश्य सपना पुरा गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। साथसाथै लोकसभा अनि राज्यसभामा पनि उहाँहरूको मेन्डेट आइसकेको छ र योपालिको यो सेसनमा उहाँहरूको पहिलो सेसनमा नै उहाँहरूले योपालि गोर्खाल्यान्डको बिल ल्याउँछ भन्ने हामी पूर्ण आशा अनि सम्पूर्ण पहाडवासी हामीले त्यो आशा राखेका छौँ। यदि उहाँहरूले त्यो गर्नु सक्नु हुँदैन भनेदेखिलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा विगतको दिनमा नै आन्दोलन गर्दै आएको हो गोर्खाल्यान्डको निम्ति, अनि हामी कतिजना हाम्रै साथीहरूसहित भएको पनि हो। र त्यसले गर्दाखेरि हामी बरु आफ्नो ज्यान दिन्छौँ, आफ्नो शिर बरु हामी अगाडि राखिदिन्छौँ, तर गोर्खाल्यान्डको निम्ति हामी फेरि अब अगाडि आएर हामी आन्दोलनको निम्ति हामी तयारी छौँ भन्नु तपाईँहरूले जानकारी गराउन चाहन्छौँ।